गुड इभिनिङ साथीहरू, नमस्कार सबैजनालाई। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले शिक्षक सेवा आयोग मावि, निमावि र प्रावि तहलाई विशेष उपयोगी हुने यो विशेष कक्षामा हुनुहुन्छ। हामी पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेज मार्फत पनि तपाईसँग जोडिएका छौँ। आजबाट हामीले तपाईँलाई प्रत्येक दिन बेलुकी 6 बजे विशेष गरी एक सेट शिक्षा खण्डबाट प्रश्नहरू लिएर उपस्थित हुने जमर्को गरेका छौँ। आजबाट निरन्तर रूपमा हामी बेलुकी 6 बजे शिक्षक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रममा आधारित रहेर अब केही समय चाहिँ तपाईँको माविको पाठ्यक्रममा आधारित रहेर चाहिँ हामी तपाईँलाई चाहिँ यो निशुल्क क्वाड सेसन गराउँदैछौँ साथीहरू। यसको अर्थ तपाईँले बुझिसक्नु भएको छ। आज मैले तपाईँलाई शिक्षा खण्डबाट 12वटा र ऐन नियमावलीबाट 5वटा गरेर जम्मा 17वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर छु। तपाईँलाई जानकारी रहोस्, शिक्षक सेवा आयोगले मावि तहको शिक्षक सेवा आयोगको मावि तर्फको विज्ञापन खोलिसकेको अवस्थामा तपाईँलाई सहजीकरण होस् भन्ने हिसाबले हामीले तपाईँलाई यो निशुल्क कक्षाको व्यवस्थापन गरेका हौँ। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, हाम्रो चाहिँ जुम सेसनमा जोडिनु भएको छ, यहाँहरूलाई विशेष स्वागत गर्छु। तपाईँलाई अनुरोध गर्छु, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला साथीहरू। र जो साथीहरू भर्खरै जोडिँदै हुनुहुन्छ, तपाईँले हाम्रो यो कक्षालाई राम्रोसँग हेर्नुहोला। हामीले तपाईँलाई एकदमै बिल्कुलै नयाँ खाले प्रश्नहरूमाथि छलफल गराउनेछौँ। यो कक्षाले पक्कै पनि तपाईँको सिकाइ सहजीकरणका लागि सहयोग पुग्नेछ भन्ने हाम्रो अपेक्षा पनि हो। सँगै पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका नियमित कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। बिहानी सत्रमा र बेलुकी सत्रमा पनि तपाईँको कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ नियमित रूपमा जोडिनका लागि पम्पाज एजुकेसनको स्क्रिनमा देखाइएका यी नम्बरहरूमा तपाईँले हेरेर हामीसँग जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। तपाईँहरू कहाँ कहाँबाट हाम्रो लाइभ सेसनमा जोडिनु भएको छ, कृपया एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त साथीहरू। फेसबुक लाइभमा जोडिने साथीहरूले पनि तपाईँहरू कहाँ कहाँबाट चाहिँ हाम्रो यो सेसनमा जोडिनु भएको छ, एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। अनि एक मिनट मैले सबैजना साथीहरूलाई हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु हुनको लागि अनुरोध पनि गरेँ साथीहरू। सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। त्यसपछि will start है त। भक्तपुरदेखि हुनुहुन्छ, रुकुमदेखि हुनुहुन्छ है, ओके, धादिङदेखि पनि जोडिनु भएको छ, झापा भन्दै हुनुहुन्छ, विराटनगर, चितवन, ओके साथीहरू। ल साथीहरू, जोडिने क्रम जारी छ होइन। ल सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ हानिदिनुहोस् त साथीहरू। ल त रामेछापबाट हुनुहुन्छ, डोटीबाट हुनुहुन्छ होइन, सुदूरपश्चिम अछामबाट सर भन्दै हुनुहुन्छ। ल स्वागत छ यहाँहरू सम्पूर्णलाई। ओके, ल सबैजना साथीहरूले फटाफट फटाफट सेयर हानिदिनु होला है त। रङ्गेलीदेखि हुनुहुन्छ, कञ्चनपुरदेखि हुनुहुन्छ, साथीहरू जोडिने क्रम जारी छ है। ल सबैजना साथीहरू रेडी हुनुहुन्छ? सबैजना साथीहरू रेडी हुनुहुन्छ? If you are ready, write ready in the comment section है त। यदि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त, त्यसपछि हामी सुरु गरौँ। ओके, इन्डियादेखि पनि जोडिनु भएको छ होइन, ल स्वागत छ, ल स्वागत छ साथीहरू। रेडी हुनुहुन्छ सबैजना साथीहरूले? हाम्रो चाहिँ फेसबुक लाइभमा जोडिने साथीहरू फटाफट लेख्नुहोस् त। ल रेडी हुनुहुन्छ सबैजना साथीहरू? ल तपाईँले सेयर गर्नुभयो अनि सेयर गर्नुभयो साथीहरू, जो जो साथीहरूले सेयर गर्नु भएको छैन एक चरण चाहिँ सबैजना साथीहरूले फटाफट फटाफट सेयर गरिदिनु होला, अनि त्यसपछि चाहिँ हामी स्टार्ट गर्छौँ होइन। ल ओके, ल रेडी हुनुहुन्छ होइन त? नमस्ते दिपाजी, स्वागत छ। राधाजी यहाँलाई पनि स्वागत गरेँ। ल जमुनाजी स्वागत छ है त। ल ओके, let's start साथीहरू। आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राख्न चाहेँ, ध्यान दिएर हेर्नु होला है त। आजको पहिलो नम्बरको प्रश्न यस्तो छ, हेर्नुहोस् त। पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, ल हेर्नुहोस् त।
Plants are developed by cultivation and mean by education, यो भनाइ कसको हो? Option A John Locke, option B John Dewey, option C Aristotle and option D Comenius. ल, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्छ? Plants are developed by cultivation and mean by education, यो भनाइ कसको हो? ल, सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ, अरू साथीहरूको धारणा के छ हेरौँ। ल, अर्घाखाँचीदेखि भन्दै हुनुहुन्छ छेत्री निरोजी, स्वागत छ, नमस्ते छ। साथीहरू जोडिँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गर्दछु साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आज तपाईँले अलिकति बढी नयाँ प्रश्नहरू पनि भेट्नुहुनेछ, नयाँ खाले प्रश्नहरू भेट्नुहुनेछ साथीहरू, जुन प्रश्न तपाईँको लागि एकदमै महत्त्वपूर्ण पनि मानिनेछन्। ल ल, योगेशजीले अप्सन बी भन्नुभयो, अरू साथीहरूको धारणा के हो फटाफट लेख्नुहोस् होला। ल, शिवजीले अप्सन बी भन्नुभएको छ, अप्सन बी, अप्सन सी। ल, केमा लक गरौँ ल भन्नुहोस् त साथीहरू, केमा स्योर हुनुहुन्छ तपाईँहरू? Plants are developed by cultivation and mean by education, Aristotle हो, स्योर हुनुहुन्छ? ल, ओके, अब कुराकानी बुझ्नुहोस् है। यसको पहिला नेपाली ट्रान्सलेसन हेर्नुहोस् त। Plants are developed by cultivation भनेको बिरुवाको विकास गोडमेलबाट हुन्छ भनेको, बिरुवाको विकास गोडमेलबाट हुन्छ, गोडमेलबाट हुन्छ, गोडमेलबाट हुन्छ भने मानिसको विकास चाहिँ मिन बाई के भनेको छ? एजुकेसन भन्यो। मानिसको विकास शिक्षाबाट हुन्छ भनेको, मानिसको विकास शिक्षाबाट हुन्छ भनेको यो भनाइ कसको हो भन्ने प्रश्न हो। बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाबाट हुन्छ, यो भनाइ कसको हो भन्ने प्रश्न हो। अब मिलाउनुहुन्छ? अब मिलाउनुहुन्छ? अब यसको आन्सर तपाईँले बुझ्नु पर्यो साथीहरू, अप्सन ए जोन लक यसको राइट आन्सर, जोन लक यसको राइट आन्सर साथीहरू है। जोन लक अप्सन ए, बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाबाट हुन्छ भनेर भन्ने व्यक्ति को हुन्? जोन लक हुन् है। यहाँ धेरै साथीहरूले अप्सन बी, अप्सन सी लगाउनु भएको थियो। ल, नढाँटिकन मलाई चाहिँ चुरो कुरो भन्नुहोस् त, कतिजना साथीहरूको चाहिँ मिल्यो यो? ल त नढाँटिकन लेख्नुहोस् त साथीहरू। ल, मिलेन होइन त? हो, जोन डिबेले त के भने? जोन डिबेले त शिक्षालाई त्रिमुखी प्रक्रियाका रूपमा व्याख्या गरे, त्रिमुखी प्रक्रियाका रूपमा व्यक्त गरे। अझै जोन डिबेले त के भने? Education is not the preparation of life, it is the life itself भने। यो चाहिँ जीवनको तयारी होइन, वास्तवमा जीवन नै हो भने। एरिस्टोटलले के भने? एरिस्टोटलले के भने? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै के हो भने, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै, स्वस्थ शरीरमा, हेर्नुहोस् है, यिनले भनेको के हो भन्दा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण नै शिक्षा हो भने। एरिस्टोटलले फेरि creating sound mind in a sound body भने एरिस्टोटलले। कमेनियसले के भने? कमेनियसले के भने? हो, कमेनियसले के भने? शिक्षा चाहिँ पूर्ण मानिसको विकास हो भने, पूर्ण मानिसको विकास हो भने, पूर्ण मानिसको विकास हो भने। हेर्नुहोस् है, पूर्ण मानिसको विकास नै शिक्षा हो भनेर भने। भनेपछि यो plants are developed by cultivation and mean by education भन्ने व्यक्ति अरू कोही नभएर को रहेछन् साथीहरू? को रहेछन्? यस, जोन लक रहेछन्। ठिक छ, ठिक छ। ल, अगाडि बढौँ साथीहरू, दोस्रो नम्बरको प्रश्नमा जान्छु म, ध्यान दिएर हेर्नु होला है। दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, किशोर अवस्थाको विशेषता अन्तर्गत तलको कुन पर्दैन? Option A transitional period, option B dreaded age, option C unreal age, Option D play age. ल लेख्नुहोस्। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? Option A, option B, option D है। तपाईँको आन्सर देखिरहेको छु। जो जो साथीहरू हाम्रो फेसबुक लाइभमा भर्खरै मात्र जोडिनु भएको छ, तपाईँलाई मैले अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला साथीहरू, हैन? सुरुमै गयो ए पो रहेछ भन्दै हुनुहुन्छ सानुजीले, हैन? ओके, ल फटाफट कमेन्ट सेक्सनमा एक्टिभ भएर लाउनु होला साथीहरू। आज तपाईँले अलि फरक टाइपका प्रश्नहरू देख्नुहुन्छ है, अलिकति तपाईँले सोच्न पर्ने टाइपका प्रश्नहरू पनि छन् है। र कमेन्ट सेक्सनमा चाहिँ एकदमै एक्टिभ भएर लाग्नु होला। र जो जो साथीहरूले सेयर गर्नु भएको छैन, एकचोटि एक चरण चाहिँ घचक्क पारेर सेयर मारिदिनु। सबैजना साथीहरूले सेयर गर्नुहोस् त। ल, अप्सन डी, अप्सन डी भन्दै हुनुहुन्छ, अप्सन बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ओके, ल, यस, ल हेर्नुहोस् त। अब किशोर अवस्थाको विशेषता अन्तर्गत तलको कुन पर्दैन भन्दा यो ट्रान्जिसनल पिरियड भने त बुझिहाल्नुभयो, यो सङ्क्रमणकालीन उमेर भनेको। भनेपछि किशोर अवस्था सङ्क्रमणकालीन उमेर हो भनेपछि यो विशेषता पर्छ। ड्रेडेड एज भनेको चाहिँ यो चाहिँ डरलाग्दो उमेर भनेको, डरलाग्दो उमेर भनेको है, होरिबल स्टेज भनेको होरिबल स्टेज हो, यो पनि पर्यो। अनरियल भने त बुझिहाल्नुभयो, अवास्तविकताको उमेर, यो पनि पर्यो, अवास्तविकताको उमेर यो पनि पर्यो। भनेपछि के परेन? प्ले एज परेन, खेल उमेर परेन। खेल उमेर त केमा पर्छ? खेल उमेर चाहिँ कुन कुन अवस्थाको चाहिँ विशेषता हो? खेल उमेर, खेल उमेर हो, खेल उमेर चाहिँ उत्तर बाल्य अवस्थाको विशेषता हो। खेल उमेर भन्यो भने उत्तर बाल्य अवस्था है, खेल उमेर भन्यो भने उत्तर बाल्य अवस्थाको विशेषता, खेल उमेर भन्यो भने उत्तर बाल्य अवस्थाको विशेषता। सो अप्सन डी यसको राइट आन्सर। ठिक छ, ठिक छ। ल, सबैले डी लगाएको भएर मैले पनि डी लगाएको नभन्नु है, त्यस्तोवाला कुराकानीले मिल्दैन, त्यस्तोवाला कुराकानीले मिल्दैन। सबैले डी लगाउनु भयो, मैले पनि डी लगाएँ भन्नेवाला कुराकानीले मिले त मिल्दैन है साथीहरू। ल ओके, अब म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्नमा जान्छु म अब। तेस्रो नम्बरको प्रश्न, गौँथलीले सुन्दर गुण बनाउनु केसँग सम्बन्धित छ? अप्सन ए सहज क्रिया, अप्सन बी जन्मजात प्रवृत्ति, जन्मजात प्रवृत्ति, अप्सन सी सिकाइ, अप्सन सी सिकाइ, अप्सन डी परिपक्वता। ल, गौँथलीले सुन्दर गुण बनाउनु केसँग सम्बन्धित छ? अप्सन ए सहज क्रिया, अप्सन बी जन्मजात प्रवृत्ति, अप्सन सी सिकाइ, अप्सन डी सिकाइ र परिपक्वता, सिकाइ र परिपक्वता। ल भन्नुहोस् त, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? नमस्ते नमस्ते, स्वागत छ साथीहरू। ओके, ल फेसबुक लाइभमा हुने साथीहरू एकचोटि चाहिँ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले। ल एक चरण सबैजना साथीहरूले सेयर गर्नुहोस् त, सबैजना साथीहरूले है, विभिन्न ग्रुपमा, पेजमा बटाबट बटाबट सेयर हानिदिनुहोस् त। ल एकचोटि सक्दो सेयर हान्नुहोस् त, एक सेयर हानेर बस्ने होइन, जति सक्नुहुन्छ त्यति सेयर हान्ने। ल एक चरण सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त, सबैजना साथीहरूले। ल गर्नुभयो, सेयर गर्नुभयो, गर्दै नगरिकन गरेँ सर भन्ने होइन है, पट्टापट पट्टापट सेयर हानिदिनु होला। ल यो भयो भने तपाईँको के हुन्छ भने भोलि भोलि पनि तपाईँको क्लासको चाहिँ नोटिफिकेसन आउने हुन्छ, क्लासको नोटिफिकेसन आउने हुन्छ तपाईँलाई है। त्यस कारणले गर्दाखेरि पट्टापट सबैजना साथीहरूले सेयर गरिदिनु होला। हामीले तपाईँलाई अब प्रत्येक दिन चाहिँ, प्रत्येक दिन बेलुका चाहिँ एक सेट फुल सेटमा चाहिँ माविका चाहिँ प्रश्नपत्रहरू चाहिँ छलफल गर्दैछौँ। फुल सेट है, 17वटै प्रश्न माविको शिक्षाखण्डको 17वटै प्रश्नमा चाहिँ छलफल गर्दैछौँ। प्रत्येक दिन बेलुकी 6 बजे हामी छलफल गर्दैछौँ। तपाईँलाई चाहिँ यो नोटिफिकेसन आउँछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ निःशुल्क रूपमा चाहिँ जोडिन चाहनुहुन्छ, फेसबुक लाइभमा पनि देख्न चाहनुहुन्छ भने तपाईँले सेयर गरिदिनु होला है त। हाम्रो कक्षाभित्र त ओभियसली भइहाल्छ, कक्षामा त डाउट भएन, तर तपाईँ चाहिँ बाहिर पनि हामीलाई देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सेयर गरिदिनु होला है त। सबै साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला। ल ओके, ल अब भन्नुहोस् त, गौँथलीले सुन्दर गुण बनाउनु केसँग सम्बन्धित छ? सहज क्रिया, जन्मजात प्रवृत्ति, सिकाइ, सिकाइ र परिपक्वता। त्यो गौँथलीले गुण बनाउने भन्ने कुरा सहज छ र साथीहरू, सजिलो छ र? I don't think so. गौँथलीले बनाएको हेर्नुहोस् त, गौँथलीले बनाउने गुण तपाईँ बनाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, उसले कतै गएर सिकेर आएको हो त कि ठुलो गौँथलीले चाहिँ बनाउँछ, सानो गौँथलीले चाहिँ बनाउँदैन, परिपक्व भएपछि चाहिँ बनाउँछ भन्ने हो? त्यो पनि होइन। हो चाहिँ के त त्यसो भने? हो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ जन्मजात प्रवृत्ति हो। किनभने उसले जन्मदै लिएर आएको, आफ्नो वंशाणुमा, आफ्नो रगतमा लिएर आएको गुण हो है, आफ्नो वंशाणुमा रगतमा लिएर आएको गुण हो। त्यस कारणले गर्दाखेरि यसको राइट आन्सर के हुन्छ साथीहरू? अप्सन बी, जन्मजात प्रवृत्ति। ल मलाई भन्नुहोस् त, ल मलाई भन्नुहोस् त, यस कतिजना साथीहरूले यसको चाहिँ सही जवाफ दिनुभयो? कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले मी भनेर कमेन्टमा लेख्नुहोस् त। ल ओके, र तपाईँलाई जानकारी गराउँ, जो जो साथीहरू फेसबुक लाइभ मार्फत हामीसँग जोडिँदै हुनुहुन्छ, तपाईँ शिक्षक सेवा आयोगको मावि, निमावि र प्रावि तहको सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन्। बिहानी सत्र, बेलुकी सत्रमा तपाईँ नियमित रूपमा जोडिनको लागि चाहिँ 9811332116 मा सम्पर्क गर्न सक्नुहुन्छ है त। 9811332116 है साथीहरू, 9811332116 है त। यो नम्बरमा चाहिँ 9811332116 मा चाहिँ तपाईँ सिधा रूपमा फोन गरेर हामीसँग नियमित रूपमा जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है त। ल नेक्स्ट नम्बरको प्रश्न हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न राख्छु। चौथो नम्बरको प्रश्न ल हेर्नु होला, सिकाइमा प्रभाव पार्ने शैक्षणिक तत्त्वहरू अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए विषयवस्तुको स्वरूप, अप्सन बी सिकाइको समय, अप्सन सी कक्षा कोठा व्यवस्थापन, अप्सन डी ग्रन्थीको कार्य। ल चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। चौथो नम्बरको प्रश्नको राइट आन्सर, सिकाइमा प्रभाव पार्ने शैक्षणिक तत्त्वहरू अन्तर्गत तलको कुन पर्दैन? ल लेख्नुहोस् त। ल अप्सन बी, अप्सन बी भन्दै हुनुहुन्छ साथीहरूले। अप्सन डी लगाउने पनि साथीहरू भेटे। ल अप्सन बी, अप्सन डी, अरू साथीहरूको जवाफ के छ एकचोटि सबैजना साथीहरूले लेखिदिनु होला है त। ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते, स्वागत छ। नमस्ते हजुर, ठिक छ, एकदम ठिक छ। हजुरहरूको के छ ल लेख्नुहोस् त, हजुरहरूको के छ ल लेख्नुहोस् त। कस्तो लागिरहेछ फेसबुक लाइभमा क्लास हेर्दाखेरि? फेसबुक लाइभमा क्लास हेर्दा कस्तो लागिरहेछ? ल नमस्ते सीताजी, नमस्ते नमस्ते, रमाइलो छ होइन त? ल ओके ओके। ल ल चौथो नम्बरको प्रश्न हेर्नुहोस् त, सिकाइमा प्रभाव पार्ने शैक्षणिक तत्त्वहरू अन्तर्गत तलको कुन पर्दैन भन्ने मेरो प्रश्न थियो। कुन पर्दैन भन्दा अप्सन डी पर्दैन साथीहरू, ग्रन्थीको कार्य पर्दैन। किनभने तपाईँले याद गर्नुपर्ने कुरा भनेको ग्रन्थी भन्ने बित्तिकै, हर्मोन भन्ने बित्तिकै हाम्रो केसँग सम्बन्धित भयो भन्दा शारीरिक तत्त्वसँग सम्बन्धित भयो। विषयवस्तुको स्वरूप, सिकाइको समय, कक्षा कोठाको व्यवस्थापन, यस्ता कुराहरू चाहिँ तपाईँको शैक्षणिक तत्त्वहरू अन्तर्गत पर्छ। तर यो ग्रन्थीको कार्य भनेको चाहिँ यो चाहिँ शारीरिक तत्त्व अन्तर्गत पर्दछ, शारीरिक तत्त्व अन्तर्गत पर्दछ। अहिले प्रश्नले के सोधेको? अहिले प्रश्नले के सोधेको? अहिले प्रश्नले के सोधेको?
हो, अहिले प्रश्नले के सोधेको भन्दा सिकाइमा प्रभाव पार्ने शैक्षणिक तत्त्व चाहिँ कुन पर्दैन भनेको यो ग्रन्थीको कार्य परेन, किनभने यो कस्तो तत्त्व हो? शारीरिक तत्त्व हो। ल मलाई भन्नुहोस् कतिजना साथीहरूले मिलाउनु भयो? मिल्ने साथीहरूले हात उठाउनुहोस् त, मिल्ने साथीहरूले हात उठाउनुहोस् त। ओके, ल ल अगाडि बढौँ, पाँचौँ नम्बरको प्रश्नमा जाउँ। हेर्नुहोस् है, पाँचौँ नम्बरको प्रश्न राख्छु म तपाईँलाई। पाँचौँ नम्बरको प्रश्न साथीहरू, सिकाइ नितान्त व्यवहारवादी मात्र होइन, यो त सामाजिक परिवेशमा हुने संज्ञानात्मक चिन्तनको उपज पनि हो। यो भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन बी संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, अप्सन सी सामाजिक सिकाइ सिद्धान्त एन्ड अप्सन डी सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त। ल लेखिदिनुहोस्, पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। पाँचौँ नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेँ, तपाईँले यसको चाहिँ सही जवाफ दिनुहोला। ल, चन्दाजीले अप्सन डी भन्नुभयो। ओके, गीताजीले हातै उठाइरहनु भएको छ, सम्झनाले बी भन्नुभयो। साथीहरूको म यहाँ कमेन्ट हेर्दैछु है। कलावतीले सी भन्नुभएको छ, रेखाले डी भन्नुभयो होइन, सौरभले ए भन्नुभएको छ, गीताले बी भन्नुभएको छ, फेरि हाम्रो बसन्तजीले चाहिँ सी भन्नुभयो, जसिताले डी भन्नुभयो, रिताले बी भन्नुभयो। ओहो साथीहरू के हो त यो त गाई जात्रै उत्तर आयो त यार, होइन? गाई जात्रै उत्तर आयो नि त, गाई जात्रै उत्तर आयो। ल एकल सरकार त नबन्ने भयो त, यो त गठबन्धन सरकार बनाउनु पर्ने भयो। हेर्नुहोस् त, यस्तो उत्तरले त एकल सरकार नबन्ने भयो, गठबन्धनको सरकार बनाउनु पर्ने स्थिति आइलाग्यो। केमा लक गरौँ ल भन्नुहोस्, अब केमा लक गरौँ ल भन्नुहोस्। केमा 100% स्योर हुने साथीहरूले भन्नुहोस् त ल, 100% स्योर हुने साथीहरूले यो नै हो भनेर ठोक्का गरेर आन्सर भन्नुहोस् त ल, कसले भन्नुहुन्छ? हो, अब सुन्नुहोस् है, यसको राइट आन्सर भनेको साथीहरू, यसको राइट आन्सर भनेको अप्सन सी हो, सामाजिक सिकाइ सिद्धान्त। सामाजिक सिकाइ सिद्धान्त अप्सन सी। एकदमै कम साथीहरूले मात्र यसको आन्सर दिनुभएको थियो, अरू सबै साथीहरूले हावा हावा ठोक्नु भएको थियो। ओ मिल्यो भन्दै हुनुहुन्छ आरतीले, ल बधाई छ यहाँलाई। ल किनभने सुन्नुहोस् है, किनभने यसले के भन्यो भन्दा सिकाइ व्यवहारवादी मात्र होइन, यो सामाजिक परिवेशमा हुने संज्ञानात्मक चिन्तनको उपज भन्यो। भनेपछि सिकाइलाई व्यवहारवाद र संज्ञानवाद दुईटैका रूपमा बुझ्यो। संज्ञानवाद, व्यवहारवाद र के का रूपमा? व्यवहारवाद र संज्ञानवाद दुवैका रूपमा बुझ्यो। र हामीले व्यवहारवादी सिकाइ सिद्धान्त र संज्ञानवादी सिकाइ सिद्धान्तको दुईटैको सेतुका रूपमा अथवा पुलका रूपमा त्यो बीचको चाहिँ हैन व्यवहारवाद र संज्ञानवादलाई मिसाएर बनाएको सिकाइ सिद्धान्तको नाम हो सामाजिक सिकाइ सिद्धान्त। अथवा यो सामाजिक सिकाइ सिद्धान्तलाई सामाजिक नमुनाको सिकाइ सिद्धान्त पनि भनिन्छ। सामाजिक नमुनाको सिकाइ सिद्धान्त पनि भन्छ। र यो सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् साथीहरू? सामाजिक सिकाइ सिद्धान्तको चाहिँ अथवा सामाजिक नमुनाको सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? को हुन् खै त? हो, यस, अल्बर्ट बान्डुरा, अल्बर्ट बान्डुरा है, अल्बर्ट बान्डुरा है, अल्बर्ट बान्डुरा है। अल्बर्ट बान्डुराले चाहिँ के माथि प्रयोग गरेका थिए? यो एउटा बोबो डल माथिको प्रयोग होइन त, बोबो डल माथिको प्रयोग हो नि त अल्बर्ट बान्डुराको, कि कसो? ठिकै हो? हो ल, ठिकै हो होइन? यस, सो अप्सन सी लगाउने साथीहरूलाई धेरै धेरै बधाई छ। जो साथीहरूले अप्सन सी लगाउनु भएन, बिग्रियो, तपाईँले पनि चिन्ता नगर्नु होला, अबदेखि नबिगार्नु होला। अर्को क्वेसन तपाईँले मिलाउने क्वेसन छ, यसको राइट आन्सर दिनु होला। ल ल यसको राइट आन्सर दिनु साथीहरू। ल हेर्नुहोस् त, आफ्ना लागि आफै भन्ने भावनामा आधारित रही निर्माण, विकास र कार्यान्वयन गरिने पाठ्यक्रम तलका मध्ये कुन हो? आफ्ना लागि आफै भन्ने भावनामा आधारित रही निर्माण, विकास र कार्यान्वयन गरिने पाठ्यक्रम तलका मध्ये कुन हो? अप्सन ए एकीकृत पाठ्यक्रम, अप्सन बी एकलपथीय पाठ्यक्रम, अप्सन सी विषयगत पाठ्यक्रम एन्ड अप्सन डी स्थानीय पाठ्यक्रम। ल लगाउनु त, सुन्नु भएको थियो यस्तो प्रश्न पहिला? देख्नु भएको थियो यस्तो प्रश्न पहिला कतै? ल अप्सन बी, म्याक्सिमम साथीहरूले अप्सन बी लगाइरहनु भएको छ। जुमका साथीहरूले, म तपाईँको यहाँ फेसबुकका साथीहरूको पनि कमेन्ट हेर्छु। फेसबुकका साथीहरू, मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला है, सक्दो सेयर गर्नु होला। त्यो भयो भने तपाईँलाई क्लासको नोटिफिकेसन पनि आउँछ, भोलिको कक्षाको नोटिफिकेसन पनि आउँछ है। तपाईँले सेयर गर्नुभयो भने तपाईँलाई चाहिँ हाम्रो यो क्लासको नोटिफिकेसन आउँछ है, त्यस कारणले गर्दा क्लासलाई सेयर गरिदिनु होला। ल छैटौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? फटाफट लेखिदिनु होला, फटाफट फटाफट एक्टिभ भएर लेख्नु होला है त। खै जाने छैन भनेर नलेखिकन बस्ने होइन, कमेन्ट चाहिँ लेख्ने साथीहरू है, किनभने तपाईँले मिस्टेकबाट पनि सिकाइ हुन्छ क्या, गल्तीबाट पनि सिकाइ हुन्छ। मिस्टेक भएर आत्तिनु पर्दैन, टेन्सन लिनु पर्दैन। हो गुड, कस्तो राम्रो हेर्नुहोस् त, आफ्ना लागि आफै भन्यो, यहीँबाट काफी छ नि। जसको लागि पाठ्यक्रम आवश्यक पर्ने हो उसले नै बनाउने। जस्तो कुनै एउटा क्षेत्र विशेषका लागि पाठ्यक्रम चाहियो उसले नै बनाउँछ, कुनै एउटा क्षेत्र विशेषका लागि पाठ्यक्रम चाहियो उसले नै बनाउँछ। भनेपछि त्यो स्थानीय तहमा त्यहाँको स्थानीय आवश्यकता हैन, स्थानीय विषयवस्तु, स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागितामा आधारित निर्माण हुने पाठ्यक्रम हो, आफ्ना लागि आफै। सो यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर के हुन्छ? ओबियसली स्थानीय पाठ्यक्रम। हेर्नुहोस् है, लोकल करिकुलम। तपाईँले के बुझ्न पर्यो भन्दा लोकल करिकुलम भन्ने बित्तिकै नर्मल्ली तिनवटा कुरा समावेश हुन्छ क्या साथी। स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै तिनवटा कुरा, एउटा स्थानीय आवश्यकता, स्थानीय आवश्यकता, अर्को स्थानीय विषयवस्तु, स्थानीय विषयवस्तु है, स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु अनि स्थानीय सहभागिता अथवा दक्षता, स्थानीय सहभागिता, स्थानीय सहभागिता वा दक्षता हो। यो तिनवटा कुरालाई यसको मिनिङ तपाईँले के बुझ्नु पर्यो? आफ्ना लागि आफै, कसका लागि? त्यही स्थानीयको आवश्यकता भएर, स्थानीयको आवश्यकता भएर कसले बनाउँछ? त्यही स्थानीयले नै बनाउँछ। आफ्ना लागि आफै हो। त्यस्तो पाठ्यक्रमको नाम के हो? स्थानीय पाठ्यक्रम हो, लोकल करिकुलम हो। ल अप्सन डी यसको राइट आन्सर। बुझ्नुभयो? बुझ्नुभयो? आफ्ना लागि आफै स्थानीय पाठ्यक्रम है, आफ्ना लागि आफै स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रम भनेको चाहिँ स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागितामा निर्माण गरिएको पाठ्यक्रम है त। अगाडि जान्छु म सातौं नम्बरको प्रश्नमा। हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न, शिक्षक निर्देशिका टिचर गाइड तयार गर्ने जिम्मेवारी कसको हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी स्थानीय तह एन्ड अप्सन डी शिक्षक स्वयं। सातौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। नमस्ते नमस्ते, ल गुड इभिनिङ, गुड इभिनिङ साथीहरू, स्वागत छ है त। सबैजना साथीहरूलाई स्वागत छ। जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँलाई जानकारी रहोस्, आज हामीले एक सेट प्रश्नमाथि छलफल गर्दैछौँ है। शिक्षा खण्डबाट एक सेट प्रश्नमाथि छलफल गर्दैछौँ। सो तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला है, सेयर गरिदिनु होला। कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लाग्नु होला। आजका प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है। आजदेखि अब हरेक दिन बेलुकी 6 बजे, बेलुकी 6 बजे म तपाईँहरू समक्ष उपस्थित हुनेछु। हरेक दिन बेलुकी 6 बजे साथीहरू है, हरेक दिन बेलुकी 6 बजे म तपाईँहरू समक्ष उपस्थित हुनेछु। यदि तपाईँ हामीलाई फेसबुक लाइभमा पनि देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सेयर गरिदिनु पर्ने हुन्छ। फेसबुक लाइभमा पनि देख्न चाहनुहुन्छ भने चाहिँ है, हामी हरेक दिन बेलुकी 6 बजे चाहिँ हाम्रो नियमित कक्षामा जोडिन्छौँ। यदि तपाईँ फेसबुक लाइभमा पनि देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ, तपाईँले बुझ्नु पर्यो। आजका प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू पनि छन् साथीहरू। ल, शिक्षक निर्देशिका टिचर गाइड तयार गर्ने जिम्मेवारी कसको हो? ल भन्नुहोस् त, तपाईँलाई यसको राइट आन्सर के लाग्यो साथीहरू? सबैजना साथीहरूले लेख्नुहोस् त। हो, no doubt, no doubt it is what? CDC है। शिक्षक निर्देशिका टिचर गाइड तयार गर्ने जिम्मेवारी कसको हो भन्दा पाठ्यक्रम विकास केन्द्र है, पाठ्यक्रम विकास केन्द्र। तपाईँले शिक्षक निर्देशिका टिचर गाइड भनेपछि बुझिहाल्नुभयो। यसलाई हामी के भन्छौँ? शिक्षकको मित्र भन्छौँ, शिक्षकको मित्र भन्छौँ, शिक्षकको साथी भन्छौँ, शिक्षकको सारथी भन्छौँ, शिक्षकको सारथी भन्छौँ। यो चाहिँ शिक्षकले पाठयोजना निर्माण गर्दा मुख्यतया के को प्रयोग गर्नुपर्छ भन्दा, पाठयोजना निर्माण गर्दा के को प्रयोग गर्नुपर्छ भन्दा शिक्षकले पाठयोजना निर्माण गर्दा प्रयोग गर्ने मुख्य आधारका रूपमा हामी केलाई लिन्छौँ? शिक्षकले पाठयोजना निर्माण गर्दा प्रयोग गर्ने मुख्य आधारका रूपमा हामी केलाई लिन्छौँ? शिक्षक निर्देशिकालाई लिन्छौँ, टिचर गाइडलाई लिन्छौँ। सो मेरो हुनेवाला साथी भन्दै हुनुहुन्छ। ल ओके, ल सो यसको राइट आन्सर के हो साथीहरू? ल, यसको राइट आन्सर के हो? यस, ल मिल्यो सर भन्नुभएको छ। ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँलाई, बधाई छ। अगाडि जान्छु म, 8औं नम्बरको प्रश्न हेर्नुहोस् त। ल ल हेर्नुहोस्, प्रोग्राम्ड इन्स्ट्रक्सन लिनियर प्रोग्राम विधिका प्रतिपादक को हुन्? ल हेर्नुहोस् त, प्रोग्राम्ड इन्स्ट्रक्सन लिनियर प्रोग्राम विधिका प्रतिपादक को हुन्? Option A Skinner, option B Plato, option C J Crowder, option D Socrates. ल लेख्नुहोस् त, 8औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू। 8औं नम्बरको प्रश्नको राइट आन्सर प्रोग्राम्ड इन्स्ट्रक्सन है, लिनियर प्रोग्राम विधिका प्रतिपादक तलका मध्ये को हुन्? फटाफट लेखिदिनु होला है सबैजना साथीहरूले, फटाफट फटाफट लेखिदिनुहोस् त, अल्छी नगरिकन लेख्नुहोस् त। आए आँप गए झटारो भनेर नि लेख्नु पर्यो क्या कोही बेला त साथीहरू, आए आँप गए झटारो भनेर पनि लेख्नु पर्यो, तर लेख्नु चाहिँ पर्यो साथीहरू है। प्रोग्राम इन्स्ट्रक्सन लिनियर प्रोग्राम विधिका प्रतिपादक को हुन्? अप्सन सी लाउनु भएको छ, अप्सन बी लाउनु भएको छ। क्वेसन त आज देखेको भन्दै हुनुहुन्छ लीलाजीले हैन। अब यस्तै यस्तै अलिअलि क्वेसन देख्नुहुन्छ है तपाईँले आज, अझै देख्ने खाले क्वेसनहरू देख्नुहुन्छ हैन। नयाँ खाले प्रश्नहरू छन् है साथीहरू, आज एकदमै नयाँ खाले प्रश्नहरू छन्। तपाईँ चाहिँ सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। एकदमै नयाँ खाले प्रश्नहरू छन् आज। प्रोग्राम्ड इन्स्ट्रक्सन लिनियर प्रोग्राम विधिका प्रतिपादक को हुन्? This is my question. ल लेख्नुहोस् त फटाफट। ओके ओके, ल लेख्नु साथीहरू, सबैजना साथीहरू लेख्नुहोस्, फटाफट लेख्नुहोस्, अल्छी नगरिकन लेख्नुहोस् है। ल प्लेटो भन्नुभएको छ हैन। सर नाम पनि पढ्नु न रमाइलो लाग्छ, मेरो नाम आयो भनेर भन्दै हुनुहुन्छ गोविन्दजीले। ल हो, अब यस्तो के साथीहरू, यस्तो तपाईँहरूले अलि चाहिँ रमाइलो रमाइलो कमेन्ट गर्नुभयो भने बल्ल त्यहाँ आँखा जान्छ क्या हैन।
अलि रमाइलो रमाइलो कमेन्ट गर्नुभयो भने बल्ल त्यहाँ जान्छ, सबै कमेन्ट त पढेर कहाँ सकिन्छ र फेरि, होइन? ल कि कसो गोविन्दजी? ल हो, अब तपाईँले कुराकानी बुझ्नु पर्यो है, अब तपाईँले कुराकानी बुझ्नु पर्यो साथीहरू। यसको धेरैजना साथीहरूले यो कहिले देखेको छैन, पहिलोचोटि देखेको भन्दै कमेन्ट गरिरहनु भएको छ। यसको चाहिँ गलत जवाफ दिनुभयो साथीहरू। यो प्रोग्राम्ड इन्स्ट्रक्सन भनेको योजनाबद्ध शिक्षण भनेको हो। यो वास्तवमा नेपालीमा भन्दा योजनाबद्ध अथवा कार्यक्रमबद्ध शिक्षण भनेको हो। योजनाबद्ध अथवा कार्यक्रमबद्ध शिक्षण भनेको हो। कार्यक्रम योजनाबद्ध वा कार्यक्रमबद्ध शिक्षण भनेको हो। र यो विधिका प्रतिपादकका रूपमा यसको पनि दुईटा ब्रान्च छ क्या, एउटा लिनियर ब्रान्च छ, एउटा चाहिँ के छ, लिनियर ब्रान्च छ, लिनियर प्रोग्राम छ, अर्को चाहिँ ब्रान्चिङ प्रोग्राम छ। यदि तपाईँलाई प्रोग्राम इन्स्ट्रक्सन लिनियर प्रोग्राम विधि भन्यो भने चाहिँ हैन, हेर्नुहोस् त, हो प्रोग्राम इन्स्ट्रक्सन लिनियर प्रोग्राम भन्यो भने चाहिँ स्किनर हुन्छ, स्किनर हुन्छ। तर यदि तपाईँलाई program instruction branching program भन्यो भने चाहिँ फेरि क्राउडर हुन्छ। ब्रान्चिङ प्रोग्राम भन्यो भने चाहिँ क्राउडर हुन्छ है। ल अहिलेको लागि राइट आन्सर चाहिँ के हो रे? अहिलेको लागि राइट आन्सर चाहिँ के हो रे? Option A. अब प्लेटोको त तपाईँलाई थाहा छँदैछ, संवाद विधि होला यसको। प्लेटोको त तपाईँलाई थाहा छँदैछ, संवाद विधि होला हैन। अनि सुकरातको हो, सुकरातको प्रश्नोत्तर विधि, प्रश्नोत्तर विधि, प्रश्नोत्तर विधि हैन। अहिलेको लागि right answer option A. Program instruction कार्यक्रमबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षणका प्रतिपादक को हुन् भन्यो भने यो चाहिँ स्किनर भनेर बुझ्नु पर्यो है त। कसको मिल्यो ल भन्नु त, कसको मिल्यो ल भन्नुहोस् त, मिल्ने साथीहरूले लेख्नुहोस् त कसको मिल्यो। ल मिल्दै नमिलिकन मिल्यो भन्ने साथीहरू नि हुनुहुन्छ होइन, कि मिलेरै हो, मिलेरै हो? ल कङ्ग्रेचुलेसन। अगाडि जान्छु म, नवौँ नम्बरको प्रश्नमा जान्छु। नवौँ नम्बरको प्रश्न ल हेर्नुहोस्, तलका मध्ये कुन शैक्षणिक योजनालाई सबैभन्दा बढी कार्यमूलक र व्यवहारिक मानिन्छ? ल साथीहरूले यहीँ आन्सर हाइलाइट गरिदिनु भएछ, अब यो मिलाइहाल्नुहुन्छ होइन, आन्सर हाइलाइट गरिदिनु भएछ, मिलाइहाल्नुहुन्छ होइन। कि कसैलाई डाउट छ यसमा? तलका मध्ये कुन शैक्षणिक योजनालाई सबैभन्दा बढी कार्यमूलक र व्यवहारिक मानिन्छ? अप्सन ए वार्षिक कार्यपात्रो, अप्सन बी वार्षिक कार्ययोजना, अप्सन सी एकाइ योजना, अप्सन डी दैनिक पाठ्ययोजना। हो ल, अब यो बुझिहाल्नु भएको छ, फेरि अहिले चाहिँ बुझ्ने पछि नबुझ्ने गर्नु भएन, त्यही भएर मेरो कुरा पनि सुन्नुहोस्। कार्यमूलक र व्यवहारिक भनेको यो चाहिँ कहाँ चाहिँ कक्षा कोठामा नै गएर प्रयोग हुने भनेको, कक्षा कोठामा नै गएर प्रयोग हुने है, विद्यार्थीसँग सिधै सम्पर्क रहेर प्रयोग हुने भनेको डेली लेसन प्लान हो। अप्सन डी यसको राइट आन्सर हैन। नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट हेर्नुहोस् त। ल, प्रश्नपत्र निर्माण गर्दा मुख्यतया तलको कुन पक्षलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए व्यवहारिक उद्देश्य र विशिष्टीकरण तालिका तयार गरी उद्देश्य अनुसार प्रश्न निर्माण गर्ने। अप्सन बी प्रश्नपत्रमा उपयुक्त कठिनाई स्तर कायम गर्ने। अप्सन सी प्रश्नपत्र निर्माण सँगसँगै परीक्षणका लागि उत्तर कुञ्जिका र परीक्षण निर्देशिका तयार गर्ने। अप्सन डी प्रश्नहरू केही बढी सङ्ख्यामा निर्माण गर्नुपर्ने। अहिले मैले क्वेसन पढ्न भएको छैन, यहाँ अप्सन सी लगाइसक्नुभयो साथीहरूले। मैले क्वेसन पढ्नै भएको छैन, अप्सन सी लगाइसक्नुभयो। लामो अप्सन देखेर हो, लामो अप्सन देखेर हो अप्सन सी लगाउनु भएको। अप्सन ए भन्ने साथीहरू पनि हुनुहुन्छ। ल लेख्नुहोस् त फटाफट, लेख्नुहोस् त फटाफट सबैजना साथीहरूले कमेन्ट सेक्सनमा। 10 को ए मुख्यतया भनेकोले भन्दै हुनुहुन्छ। ल लेख्नुहोस्, लेख्नुहोस् फटाफट लेख्नुहोस् है, अल्छी नगरिकन लेख्ने साथीहरू।
प्रश्नपत्र निर्माण गर्दा मुख्यतया तलको मध्ये कुन पक्षलाई प्राथमिकता दिनुपर्छ? This is the question. हो ल, अब मेन चिज प्रश्नपत्र निर्माणको मुख्य आधार के हो थाहा छ? थाहा छ? प्रश्नपत्र निर्माणको मुख्य आधार के हो भन्नुहोस् त? हो, प्रश्नपत्र निर्माणको मुख्य आधार भनेको नि, गुड गुड, प्रश्नपत्र निर्माणको मुख्य आधार भनेको विशिष्टीकरण तालिका साथीहरू है। विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड, विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड। हेर्नुहोस् त, यो भने चाहिँ कस्तो हो भन्नुहुन्छ भने कुन एकाइबाट कतिवटा कस्ता तहका ज्ञान बोध प्रयोग कुन तहका प्रश्न कतिवटा सोध्ने भनेर हैन निर्माण गरिएको तालिका हो विशिष्टीकरण तालिका। त्यस कारणले गर्दा प्रश्नपत्र निर्माणको कुरा आउने बित्तिकै मुख्यतया कुन पक्षलाई प्राथमिकता दिनुपर्छ भन्दा अप्सन ए यसको राइट आन्सर। B C D होइन भन्ने होइन, बी को कुरा पनि ठिक छ, प्रश्नपत्रमा उपयुक्त कठिनाई स्तर कायम गर्ने त्यो पनि ठिक छ, उत्तर कुञ्जीका परीक्षण निर्देशिका तयार गर्ने त्यो पनि ठिक छ, प्रश्न बनाउँदा अलिक केही बढी सङ्ख्यामा निर्माण गर्ने भन्ने कुरा पनि ठिक छ, पछि त्यसलाई चाहिँ पाइलटिङ गरेर अनि काम नलाग्ने प्रश्नहरू फाल्नु पर्यो नि हो। त्यस कारणले गर्दा प्रश्नपत्र निर्माण गर्दा मुख्यतया चाहिँ विशिष्टीकरण तालिकालाई ध्यान दिनु पर्दछ। अप्सन ए यसको राइट आन्सर। 10वटामा 3वटा मिल्यो मेरो त भन्दै हुनुहुन्छ, अरू साथीहरूको कतिवटा मिल्यो ल भन्नुहोस् त 10वटामा? उद्देश्य अनुसार पनि हुन्छ नि सर भन्दै हुनुहुन्छ। हो, विशिष्टीकरण तालिका नै फेरि उद्देश्य अनुसार बनाएको हुन्छ क्या, विशिष्टीकरण तालिका निर्माण गर्दा नै उद्देश्य अनुरूप बनाएको हुन्छ। 10वटामा कतिवटा मिल्यो ल भन्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस् फटाफट, 10वटामा कतिवटा मिलाउनु भयो? नमस्ते सुनिताजी, नमस्ते नमस्ते, स्वागत छ है त। 5वटा, 6वटा, 5वटा, 7वटा, ल ओके, ल राम्रो, 7वटा मिलाउनु भएको त बहुत गजब। ल यो भर्खर आउने आएँ भन्ने साथीलाई के गर्ने होला है। ल अगाडि बढ्छु म, 11औं नम्बरको प्रश्न हेर्नुहोस्, 11औं नम्बरको प्रश्न हेर्नुहोस् त। विद्यार्थीहरूबीच कार्य विभाजन, नेतृत्व अवसर प्रदान, अपनत्व, जिम्मेवारी बोध र समूहमा कार्य गर्ने संस्कार विकासका लागि कुन पक्षको व्यवस्थापन गर्नुपर्दछ? अप्सन ए मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, अप्सन बी विविधता व्यवस्थापन, अप्सन सी जब चार्ट व्यवस्थापन है, यो जब हुनुपर्ने ओब भएछ, जब चार्ट निर्माण र व्यवस्थापन, अप्सन डी बसाई व्यवस्थापन। ल, विद्यार्थीहरूबीच कार्य विभाजन, नेतृत्व अवसर प्रदान, अपनत्व, जिम्मेवारी बोध र समूहमा कार्य गर्ने संस्कार विकासका लागि कुन पक्षको व्यवस्थापन गर्नुपर्दछ? अप्सन बी लगाउनु भएको छ म्याक्सिमम साथीहरूको, अप्सन बी देखेँ। ए लगाउने साथीहरू पनि हुनुहुन्छ, सी लगाउने साथीहरू पनि हुनुहुन्छ, लो डी पनि हानिदिनु भयो है हाम्रो के हो धर्मजी होइन त। ल ल लेख्नुहोस् त, लेख्नुहोस् ल, फटाफट लेख्नुहोस् त। के छ फेसबुकतिर? यो बी हो सर भन्दै हुनुहुन्छ दिल्ली प्रसाद, ओके। अरू साथीहरूको धारणा? ल सुनिताले डी लाउनु भयो होइन, मिर्गेनले डी लाउनु भयो, ए सुनिताको सी रहेछ, कञ्चनले बी लाउनु भयो, सनोजले ए लाउनु भयो, राधिकाले ए लाउनु भयो, ल है त। गीताको बी आइरहेछ, सोनाको बी छ, प्रतिमाको बी लेख्नु भएको छ, अशोकले ए लेख्नुभयो, सबिनाले बी लेख्नुभयो। भनेपछि तपाईँहरूको उत्तर त ल हेर्नुहोस् त, गाई जात्रै उत्तर आयो क्या साथीहरू, गाई जात्रै उत्तर आयो। ल भन्नुहोस् केमा फाइनल गरौँ, केमा लक गरौँ, ल भन्नुहोस्, ल भन्नुहोस् त, लक गर्ने केमा हो? हो रमिलाले फेरि ए भन्नुभयो होइन, तेजले सी भन्नुभयो, जयले सी भन्नुभएको छ, तर यसको राइट आन्सर अप्सन सी हो साथीहरू, अप्सन सी जब चार्ट निर्माण र व्यवस्थापन। यसलाई हामी कार्य उत्तरदायी तालिका पनि भन्छौँ, कार्य उत्तरदायी तालिका है। के अरे साथीहरू? कार्य उत्तरदायी तालिका।
कार्य उत्तरदायी तालिका पनि भन्छौँ, तालिका पनि भन्छौँ। जब चार्ट भन्छ साथीहरू यसलाई, जब चार्ट, जब चार्ट। यो भनेको चाहिँ क्लासको मोनिटर कसलाई बनाउने, लाइनमा क्याप्टेन कसलाई बनाउने, डिसिप्लिन क्याप्टेन कसलाई बनाउने, ल्याङ्ग्वेज क्याप्टेन कसलाई बनाउने, कक्षा कोठा व्यवस्थापन गर्दा ओल्लो भित्तामा चाहिँ पेपर टाँस्ने काम कसको, हैन हो। यसरी विद्यार्थीहरू बीच विभिन्न कार्य विभाजन गर्ने, नेतृत्व अवसर प्रदान गर्ने, उनीहरूलाई चाहिँ आफ्नोपन अपनत्व भावको विकास गराउने, जिम्मेवारी बोध गराउने, समूहमा कार्य गर्ने संस्कारको विकासका लागि हामी के गर्नुपर्छ? कार्य उत्तरदायी तालिकाको निर्माण गर्नुपर्छ है। कार्य उत्तरदायी तालिका, जब चार्ट व्यवस्थापन। सो अप्सन सी यसको राइट आन्सर। गयो पानीमा। ल, कतिजना साथीहरूको मिल्यो यो? कतिजना साथीहरूले मिलाउनु भयो? मिलिरहेछ? मिलिरहेछ हिसाब किताब? ल, अब नेक्स्ट नम्बरको प्रश्न हेर्नुहोस्, 12औं नम्बरको प्रश्न हेर्नुहोस्। 12औं नम्बरको प्रश्न, ल इजी क्वेसन आयो। आधार शिक्षा शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2004 जेठको 10 गते, अप्सन बी विक्रम सम्वत 2004 असारको 29 गते, अप्सन सी विक्रम सम्वत 2011 भाद्रको 24 गते एन्ड अप्सन डी 2013 भाद्रको 24 गते। ल लेख्नुहोस् त साथीहरू। जब बिग्रिएको सुधार भयो त्यही रहेछ भन्दै हुनुहुन्छ। ल हो, त्यही नै हो। ल लेख्नुहोस् लेख्नुहोस् लेख्नु। 12औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? यो 2004 वैशाख 10 हुन्छ भन्दै हुन्छ अजयजीले। अरू साथीहरूले लेख्नुहोस् त। वैशाखको 10 अप्सन छ अरे यहाँ। वैशाखको 10 त मैले अप्सन नै दिएको छैन त, हजुरले कसरी वैशाखको 10 भन्नु हो? ल अब यसलाई त्यति धेरै चाहिँ दिमाग चलाइरहनु पर्दैन होला, किनभने मैले तपाईँलाई अप्सन यहाँ त्यति धेरै झुक्क्याउने अप्सन दिएको छैन है। आज पढेको हो यो त यही नै हो भन्दै हुनुहुन्छ। हो, झुक्क्याउने अप्सन छैन। ओभियसली यसको राइट आन्सर के नै हो? विक्रम सम्वत 2004 जेठको 10 गते है त। 2004 जेठको 10 गते, देश जेठको 10 गते आधार विद्यालयका शिक्षकहरूलाई चाहिँ तालिम दिनका लागि चाहिँ निर्माण गरिएको संस्थाका रूपमा आधार शिक्षा शिक्षक केन्द्र, आधार शिक्षा शिक्षक शिक्षण केन्द्रलाई लिइन्छ है। अप्सन ए यसको राइट आन्सर है त। आधार शिक्षा शिक्षक शिक्षण केन्द्रको स्थापना 2004 साल जेठको 10 गते भएको है। अब यो 2011 2013 तिर आउनुभयो भने, 2011मा आइपुग्नुभयो भने राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना भएको। 2011तिर आउनुभयो भने राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, हामीले इतिहास पढ्दाखेरि क्लासमा यसको विषयमा कुराकानी गरेका छौँ। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, शिक्षण केन्द्र 13मा आउनुभयो भने त्यो केमा कन्भर्ट भइहाल्छ अब? नर्मल स्कुल, घुम्ती विद्यालय होइन, घुम्ती विद्यालय, college of education, normal school, Ghumti Vidyalaya, Ghumti Vidyalaya, college of education होइन, कलेज अफ एजुकेसन, यस्ता यस्ता चाहिँ फेरि तपाईँ 2013मा आइपुग्नु भयो भने हुन्छ। यो सबै हामीले कक्षामा मजाले लेखेका छौँ है, यो मजाले छलफल गरेका छौँ यो कक्षा। ल अप्सन ए अहिलेको लागि राइट आन्सर। मात्र तपाईँले के गरिदिनु पर्यो? पढिदिनु पर्यो। यो डिटेल्स लेखाएको छु मैले तपाईँलाई, तपाईँले पढ्नु पर्यो साथीहरू। त्यो कपीमा लेखेर ए मेरो त नोट त क्या खतरा छ भनेर बसिरहनु चाहिँ भएन। नोट मात्र खतरा भएर हुँदैन, त्यो कहाँ चाहियो? यहाँ चाहियो है। पढ्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। म जान्छु 13औं नम्बरको प्रश्न। अब 12वटा शिक्षासँग सम्बन्धित भइसकेपछि अब चाहिँ तपाईँको संविधान ऐन नियमावलीबाट प्रश्न सोध्छ, 5वटा प्रश्न भन्ने त बुझिहाल्नु भएको छ। ल एकदमै सजिलो प्रश्न, योभन्दा सजिलो त प्रश्न सोध्ने ठाउँै छैन। नेपालको संविधान कहिले जारी भएको हो? ल योभन्दा सजिलो क्वेसन नि कहीँ कतै कसैले सोध्छ? ल भन्नु त, योभन्दा सजिलो प्रश्न कहीँ कतै कसैले सोध्छ? ल भन्नु त, नेपालको संविधान कहिले जारी भएको हो भन्ने प्रश्न छ। हेर्नुहोस् ल, यही पनि बिगार्ने साथीहरू हुनुहुन्छ यहाँ, म हेर्दैछु फेसबुकमा तपाईँको। नमस्ते जानुकाजी, नमस्ते, स्वागत छ। यही पनि बिगार्ने साथीहरू हुनुहुन्छ, अनि के गर्नु? नेपालको संविधान कहिले जारी भयो? ल ल हो, ल कुराकानी बुझिहाल्नु भएको छ हैन? ओभियसली अब यसको आन्सर अप्सन बी भइहाल्यो, मैले भनिरहनु पर्दैन। नेपालको संविधान भन्ने बित्तिकै तपाईँले कुराकानी बुझ्नु भएको छ है। 2072 असोजको 3 गते, 2072 असोजको 3 गते चाहिँ नेपालको संविधान जारी भयो है। यति कुराकानी बुझिहाल्नु भएको छ। यसको विषयमा अब म यहाँ धेरै गइरहिनँ है त, अगाडि जान्छु, अगाडि जान्छु। जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्दछ? जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्दछ? अप्सन ए नेपाल सरकार, अप्सन बी जिल्ला शिक्षा समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। यो तपाईँको शिक्षा ऐनबाट सोधेको प्रश्न है। यो शिक्षा ऐन 2028 अनुसारको चाहिँ प्रश्न हो। यो शिक्षा ऐन 2028 अनुसारको प्रश्न हो। शिक्षा ऐन 2028 अनुसार, 2028 अनुसार जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? ल 14 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। नेपाल सरकार भन्ने साथीहरू हुनुहुन्छ, अरू साथीहरूले लेख्नुहोस् त फटाफट, सबै साथीहरूले फटाफट लेख्नुहोस् त। ल हौ, जिल्ला शिक्षा समिति, गुड, कस्तो राम्रो। ल केही साथीहरूले बिगार्नु भएको छ, तर यसको राइट आन्सर जिल्ला शिक्षा समितिको विघटन भनेको, जिल्ला शिक्षा समितिको विघटन भनेको नेपाल सरकारले हो, अरूले यसको विघटन गर्ने भन्ने भएन है। जिल्लाभित्रका विद्यालयहरूको चाहिँ रेखदेख र व्यवस्थापन गर्नको लागि 9 सदस्यीय चाहिँ जिल्ला शिक्षा समिति भन्ने हुन्छ, जिल्ला शिक्षा समिति भन्ने हुन्छ। त्यसको विघटन चाहिँ कसले गर्न सक्छ भने नेपाल सरकारले गर्न सक्छ, अरूले सक्दैन। अगाडि जान्छु म। 15 नम्बरको प्रश्न हेर्नुहोस्। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी कसको हुन्छ? विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी कसको हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी प्रधानाध्यापक एन्ड अप्सन डी विद्यालय निरीक्षक। ल 15 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी कसको हुन्छ? केही छ यसमा डाउट, केही छ हजुरहरूलाई? यस, ओबियसली साथीहरू, ओबियसली विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी अरू नभएर कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ, प्रधानाध्यापकको हुन्छ। यो कुरा तपाईँले बुझिहाल्नु भएको छ है, प्रधानाध्यापक है त। ल हो, नेक्स्ट क्वेसन हेर्नुहोस् त, 16 नम्बरको प्रश्न। 16 नम्बरको प्रश्न राम्रोसँग पढ्नु ल, राम्रोसँग पढ्नुहोस् त। शिक्षक सेवा आयोगलाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% छुट्याई सो प्रतिशतलाई 100% मानी दलित समुदायका महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? Option A 33%, option B 3%, option C 2%, option D 9%। Option B, option D, अरू साथीहरूको धारणा? 16 नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। 16 नम्बरको प्रश्नको राइट आन्सर लेखिदिनु होला है।
नमस्ते नमस्ते, स्वागत छ साथीहरू। जो साथीहरू भर्खरै जोडिनु भयो, तपाईलाई हाम्रो कक्षाको बारेमा जानकारी छैन भने तपाईले यो नम्बरमा सम्पर्क गर्ने है साथीहरू, 9811332116 है। सिधा सम्पर्क गर्नुहोला, वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुन्छ। पम्पाज एजुकेसनमा शिक्षक सेवाका बिल्कुलै नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् साथीहरू है। नियमित कक्षामा जोडिनका लागि तपाईँ यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116। हामी कक्षाभित्र चाहिँ के गर्छौँ भने विषयवस्तुको गहिराईमा पुगेर पनि छलफल गर्छौँ है। विषयवस्तुका बारेमा, पाठ्यक्रमले तोकेका विषयवस्तुका बारेमा रहेर हामी छलफल गर्छौँ। सो तपाईँ नियमित रूपमा जोडिनको लागि यो नम्बरमा सम्पर्क गर्ने साथीहरू है, 9811332116। यस, कुराकानी बुझ्नुहुन्छ, कुराकानी बुझ्नुहुन्छ। यो 33% त महिलाका लागि भनेको, 3% चाहिँ दलित महिलाका लागि भनेको, दलित महिलाका लागि भनेको, 2% नि मुस्लिम महिलाका लागि भनेको, मुस्लिम महिलाका लागि भनेको। भनेपछि अहिले प्रश्नले के सोधेको? अहिले प्रश्नले के सोधेको हो? अहिले प्रश्नले के सोधेको? अहिले प्रश्नले के सोधेको? दलित समुदायका महिलाका लागि भनेको। त्यस कारणले गर्दा अप्सन बी यसको राइट आन्सर। 9% चाहिँ कसका लागि हो फेरि? यो 9% चाहिँ कसका लागि हो फेरि? जनजातिका लागि 9% हुन्छ हो। अब तपाईँले कुराकानी यसरी बुझ्नुहोस् न, जस्तो महिला भन्यो कति प्रतिशत भयो? महिला भन्यो 33% भयो। त्यही 33% भित्र पनि कसरी छुट्याउने रहेछ? 3% र 2% छुट्याउने रहेछ क्या, दम र मुम भनेर, दम र मुम भनेर, दलित महिला र मुस्लिम महिला भनेर छुट्याउने रहेछ हैन। अनि त्यसपछि तपाईँको चाहिँ आज भन्नुहोस्, आज भन्नुहोस् आदिवासी जनजाति भनेको यो 22% होला हैन। आज भन्नुहोस् आदिवासी जनजाति चाहिँ कति प्रतिशत? 22%, 22% आदिवासी जनजाति 22% आज। त्यसपछि तपाईँ कहाँ जानुहोस्? मधेसीमा जानुहोस्, मधेसीमा जानुहोस्, कति प्रतिशत मधेसी? कति प्रतिशत? लु लु लु, ए ओके ओके ओके, कति 27 लेखिन मैले? हो यस ओके, यो 27%, ओके, यो 27% मधेसी कति प्रतिशत? 22%, 22%। त्यसपछि तपाईँ कहाँ आउन पर्यो? दलितमा आउन पर्यो, कति प्रतिशत? दलितमा आउन पर्यो, कति प्रतिशत? 9%, 9% हैन। दलितमा आइपुग्दा कति प्रतिशतमा आइपुग्नु भयो? 9%मा आइपुग्नु हैन। त्यसपछि तपाईँ कहाँ आउनु पर्यो? हो, त्यसपछि तपाईँ कहाँ आउनु पर्यो? अपाङ्गमा आउनु पर्यो, अपाङ्गमा आउनु पर्यो। अनि पिछेमा आउनु पर्यो, पिछेमा आउनु पर्यो, पिछडिएको क्षेत्र भनेको, पिछे भनेको पिछडिएको क्षेत्र भनेको। अपाङ्ग भनेको 5% भयो, पिछे भनेको कति प्रतिशत भयो? 4% भयो। ओके, ल यसरी तपाईँले चाहिँ कुराकानी बुझ्नु पर्यो है। ठिक छ, ठिक छ, हो गुड। ल अब त्यसो भने पनि अगाडि बढेँ है त। ओके, अगाडि बढेँ है त म। हेर्नुहोस् त 17औं नम्बरको प्रश्न, 17औं नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाले आधारभूत शिक्षा सम्बन्धी तलका मध्ये कुन कार्य गर्दैन? अप्सन ए नीति निर्माण, अप्सन बी योजना तर्जुमा, अप्सन सी पाठ्यक्रम निर्माण, अप्सन डी कार्यक्रम निर्माण। ल 17 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले, फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। 17 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधार गाउँ वा नगरपालिकाले आधारभूत शिक्षा सम्बन्धी तलका मध्ये कुन कार्य गर्दैन? ल अप्सन ए, अप्सन सी नीति निर्माण भन्ने साथीहरू पनि हुनुहुन्छ, नीति निर्माण भन्ने साथीहरू पनि हुनुहुन्छ। म तपाईँको यहाँ कमेन्ट हेर्दैछु। अब यसको राइट आन्सर चाहिँ के हो भन्नुहुन्छ भने पाठ्यक्रम निर्माण चाहिँ हो साथीहरू है। यसको राइट आन्सर चाहिँ के हो? पाठ्यक्रम निर्माण चाहिँ गर्दैन। के चाहिँ गर्दैन? पाठ्यक्रम निर्माण चाहिँ गर्दैन है। पाठ्यक्रम निर्माण चाहिँ गर्दैन। के के गर्छ भने यसले चाहिँ नीति, कानुन, मापदण्ड, हेर्नुहोस् है, नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, योजना तर्जुमा, योजना तर्जुमा, नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, नियमन र मूल्याङ्कनसम्मको काम गर्छ। कसले? स्थानीय तहले। कसले? स्थानीय तहले। स्थानीय तहले। कसले? स्थानीय तहले। स्थानीय तह भनेको गाउँ वा नगरपालिकाले, गाउँ वा नगरपालिकाले, गाउँ वा नगरपालिकाले आधारभूत शिक्षा सम्बन्धी, गाउँ वा नगरपालिकाले केसँग सम्बन्धित? आधारभूत शिक्षा सम्बन्धी। आधारभूत शिक्षा सम्बन्धी मात्रै होइन, तपाईँले हेर्नुभयो भने त्यहाँ सात खाले शिक्षासँग सम्बन्धित भन्छ, सात खाले शिक्षासँग सम्बन्धित भन्छ। एकचोटि स्थानीय सरकार सञ्चालनमा पल्टाएर हेर्नुहोस्, त्यहाँ सात खाले शिक्षाको कुरा गर्छ। हो, त्यो सात खाले शिक्षाको चाहिँ नीति, कानुन, मापदण्ड, योजना, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, नियमन र मूल्याङ्कन गर्ने जिम्मेवारी चाहिँ कसको हो? यो चाहिँ स्थानीय तहको हो। तर के गर्ने चाहिँ होइन, पाठ्यक्रम निर्माण गर्ने चाहिँ होइन। ल अब मलाई भन्नुहोस्, आजको 17वटा प्रश्नमा जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? ओके, रिमाको 13वटा, अरू साथीहरूको 14वटा, उर्मिलाको, अनिसाको 13वटा, ल तेजजीको 5वटा, कञ्चनको 13वटा, चन्दाको 13वटा, राजीको 5वटा, शिखरको 13वटा, अजयको 12वटा, विष्णुको 10वटा, 9वटा। ओके हो, अब तपाईँले बुझ्नु पर्यो साथीहरू, तपाईँलाई अब हामी डेली रूपमा चाहिँ तपाईँलाई बेलुकी 6 बजे यसरी शिक्षा खण्डको चाहिँ डेली रूपमा चाहिँ अहिले चाहिँ हामी विशेष गरी माविको पाठ्यक्रममा आधारित रहेर प्रश्न निर्माण गरेको छु मैले आज। तपाईँले यसो हेर्नुभयो भने त्यो देख्नुहुन्छ है। प्रत्येक दिन बेलुकी चाहिँ हामी एक सेटमा यसरी छलफल गर्छौँ। यसले चाहिँ तपाईँको चाहिँ प्रगति कुन तहमा पुगेको छ भन्ने कुरा पनि देखाउँछ है। आफ्नो तयारीलाई मजबुत बनाउनु होला। जो साथीहरू फेसबुक लाइभमा चाहिँ जोडिनु भएको छ, सधैँ फेसबुक लाइभ चाहिँ हुँदैन साथीहरू, हामी इन्डोर रूपमै पनि यो कक्षाहरू चलाइरहेका हुन्छौँ। त्यस कारणले गर्दाहरू तपाईँहरू चाहिँ यो के भन्छ फेसबुक लाइभमा मात्रै अल्झेर नबस्नु होला। तपाईँहरू सम्पूर्णलाई हाम्रो नियमित कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। नियमित कक्षामा जोडिन हुनको लागि मैले अनुरोध गर्न चाहन्छु र तपाईँ नियमित रूपमा जोडिनको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116। सर आज क्लास हुन्छ कि हुँदैन? किन नहुने नि, 8 बजे नियमित सेसन त यसै हुन्छ नि है त। 8 बजे तपाईँको नियमित सेसन यसै हुन्छ, यो 6 बजे चाहिँ तपाईँको क्वाड सेसन भयो है। ल ओके, यो सँगै आजको यो सेसनबाट तपाईँहरूबाट बिदा हुने अनुमति मागे साथीहरू। यहाँहरू सबैको जय होस्। नमस्कार, शुभरात्रि।